हुन्छ।
ए प्रकृति हेरेर।
अरू जस्तै अब यो साइबर क्राइमको हो भने तपाईँले थाहा पाएको पहिलो भित्र चाहिँ तपाईँले इन्फर्म गरेको या जाहेरी दिएको हुनु पऱ्यो, जाहेरी दरखास्त पुलिस स्टेसनमा दिएको हुनु पऱ्यो। किनभने कानुनले चाहिँ कसैले कानुनको बारेमा जानकारी छैन भने उसले क्षमा गर्दैन कि। जस्तै मलाई कानुन थाहै छैन, मैले मारिदिएँ भने त्यो त हुँदैन, उसलाई थाहै छैन, नहुन पनि सक्छ नि, हुनैपर्छ भन्ने छैन। तर कानुनले त त्यो फेरि यसलाई थाहा रहेछ भन्ने छैन, एक्सक्युज गर्दैन। पीडितको हकमा पनि त्यही हो, हकमा दिएर उसले चाहिँ एटलिस्ट पुलिस स्टेसनमा गएर उसले चाहिँ सम्बन्धित निकायमा, पुलिस स्टेसन होला अरू निकाय पनि होला, त्यसमा गएर आफू पीडित भएको जानकारी लिखित रूपमा चाहिँ दिनु पऱ्यो। विभिन्न माध्यम दिन सकिन्छ, लिखित रूपमा त्यहीँ आफै फिजिकल प्रेजेन्ट हुनुपर्छ भन्ने छैन। तपाईँले हुलाक मार्फत, इमेल मार्फत सबै ठाउँमा जेबाट पनि दिन सक्ने अवस्था चाहिँ हुनसक्छ। त्यही भएर साइबर क्राइम, साइबर अपराध पनि अलिकति चाहिँ अहिलेको अवस्थामा बढ्दो ट्रेन्डमा छ। सरले भने जस्तै लगभग हाम्रो समाजमा हाम्रो अफिसमा लगभग दिनमा एक दुईवटा आइरहेको हुन्छ, यही जस्तै यस्तै किसिमका जसमा उसले भन्नु, म्याडमले भन्नुभयो त्यस्तै किसिमका समस्या लिएर आइरहेको हुन्छ, दिन प्रतिदिन बढ्दैछ। त्यही भएर हामीले यो सम्बन्धी आफूले एटलिस्ट आफ्नै मोबाइल या कुनै डिजिटल ग्याजेटहरू चलाइरहेको छ भने त्यसको बेसिक कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नु पऱ्यो। मैले यो के चलाइरहेको छु र मैले यो चलाउँदाखेरि के के हुन्छ भनेको चाहिँ एटलिस्ट हामीलाई त्यो कुराहरू चाहिँ ज्ञान हो। भोलि कति त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब त्यसले गर्दाखेरि हामी म आफू पीडित नहुँ भन्ने कुरा तपाईँलाई चाहिँ एटलिस्ट जानकारी होस्। यति भन्दै जुन यो आफ्नो कुरा सेयरिङ गर्न दिनुभयो आयोजक बुढानिलकण्ठ नगरपालिका र वेबबैंक नेपाललाई धन्यवाद दिँदै आफ्नो भूमिका राख्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। र विशेष त यो साइबर सुरक्षा, एक्सक्युज मी, हामी अब अन्तिममा छौँ। साइबर सुरक्षा अभिमुखीकरण तालिमको यो आजको यो विशेष कार्यक्रममा आफ्ना विशेष समय यो कार्यक्रममा दिनुभएकोमा यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा आज हामीसँग प्रमुख वक्ता हुनुपर्ने प्रमुख अतिथि यतिखेर हुनुहुन्न, उहाँको केही एउटा सुन्ने कुरा थियो, त्यो पनि पालिका नभएकोले खाजा पनि खाइसक्नु भएको छ। र म भने यो कार्यक्रमको विशेष सभाध्यक्ष गरिराख्नुभएका विश्व मिडियाका सञ्चालक समेत रहनुभएका पत्रकार मुकुन्द ढुङ्गानालाई फ्लोर छोड्दै म पनि बिदा चाहन्छु।
आजका प्रमुख अतिथिज्यू एउटा मिटिङले गर्दाखेरि उहाँ हामीबाट बाहिर सक्नुभएको छ। वडा अध्यक्षज्यू, यहाँ शाखा प्रमुखज्यूहरू, सम्पूर्ण व्यक्तिहरूलाई यो कार्यक्रम जुन साइबर सुरक्षा साइबर क्राइम सम्बन्धी कार्यक्रममा यहाँले आज हामीले 1 बजेबाट 3 बजे, 3 बज्यो, हामीले 3 बजेसम्म 2 घन्टा कार्यक्रम गरिरहँदाखेरि यहाँले भिडियो मार्फत पनि केही बुझ्नुभयो र यो त छोटो समय हो साइबर क्राइमको लागि, किनभने यो लगभग एक हप्ताको ट्रेनिङ हुनुपर्छ, त्यस पछाडि मात्र हामीले प्रश्न हामीले केही बुझ्ने मौका चाहिँ पायौँ। तर हामी सम्पूर्ण बुझ्नको लागि एक हप्ता त हामीलाई यो स्पेसल तालिम नै दिनुपर्छ ताकि हामीले अरूलाई बुझाउन सक्छौँ। नत्र भने हामीले केही बुझेका छौँ तर हामीले सबैलाई त्यसरी बुझाउन सक्दैनौँ। जो चाहिँ उहाँहरूले अहिले प्रशिक्षण गरिरहँदाखेरि उहाँहरूको जति हामीले बुझाउन सक्दैनौँ, हामी केही मात्रामा बुझाउन सक्छौँ। हामीले यसमा अभिमुखीकरण तालिम गरिरहँदाखेरि हामीले एउटा नगरपालिकामा मात्र होइन, हामीले सम्बन्धित वडाहरूमा पनि गरिरहनु पर्नेछ। किनभने यहाँ वडा कार्यालयबाटै सिसी क्यामेरा हेरेर सिसी क्यामेरा केही पनि छैन होला भनेर त्यहाँबाट केही सामान चोरिरहेका घटनाहरू हामीले कति पाइरहेका छौँ। कतिपय हामीसँग भएका कम्पाउन्डमा केही सामान भेट्यो भने त्यहाँ चाहिँ यताउता हेरेर त्यो सिसी क्यामेराको पनि उसले मतलब नगरिकन त्यहाँ गएर चोरेर लगिरहेको हुन्छ। तर हामीले त्यो सिसी क्यामेरा पछि हेर्न खोज्दा पनि कतिपय डाटाहरू सिसी क्यामेराले क्याप्चर नगरेको डाटाहरूले गर्दाखेरि उसलाई चाहिँ हामीले साइबर क्राइममा चाहिँ उसलाई जोड्न सकिरहेका हुँदैनौँ। त्यो कारणले गर्दा कति व्यक्तिगत घटनाहरू उहाँले भन्नुभयो, एउटा व्यक्ति यहाँ छ, एउटा व्यक्ति बाहिर छ, तर बिचमा त्यो व्यक्तिहरूले उनीहरू बिचमा दूरी चाहिँ बढाउनको लागि या उनीहरूसँग छुटाउनुको लागि चाहिँ उनीहरूले चाहिँ विभिन्न बिचमा पसेर उनीहरूले क्राइम गरिरहेको हुन्छ। अब त्यो क्राइम उनीहरूलाई अब नबुझेको मान्छेलाई थाहा हुन्न, ओहो हो रहेछ, उनीहरूले रियलमा सोचिरहेको हुन्छ, तर यहाँ थर्ड व्यक्ति आएर उनीहरूको सम्बन्धलाई फाटो ल्याउने काम गरिरहेको छ। यो पनि एउटा साइबर क्राइम अन्तर्गत पर्छ। त्यो कारणले गर्दा हामी सबैमा जानकार, हामी एक सेक्टर एउटा क्षेत्रमा हुन्छौँ तर सबै ठाउँमा नहुन सक्छौँ। यो कार्यक्रमले पनि हामीलाई केही प्रभावकारी बनाउन सक्छ भनेर आज हामीले यो एक दिने अभिमुखीकरण तालिम राखेका छौँ। अर्को दिन हामी हरेक ठाउँमा यस कार्यक्रमलाई लैजानुपर्छ भनेर हामी जोड गरिरहेका छौँ र हामी मिडिया पनि सँगसँगै लागिरहेका छौँ। हामी पुलिस प्रशासनदेखि हामी नगरका सरकारी कर्मचारीदेखि हामी आम नागरिकहरूले यसमा सचेत हुनुपर्छ र अर्को दिन पनि हामी यसरी नै केही सचेतना कार्यक्रमहरू, अवेरनेस कार्यक्रमहरू लिएर यहाँ सामु आउँछौँ भन्दै आजको यस साइबर सुरक्षा विशेष कार्यक्रम आजलाई अन्त भएको घोषणा गर्छु। हस्त धन्यवाद। यहाँसम्म आएर यहाँले साथ दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
स्लाइड पेन ड्राइभमा।